अम्मो खाइहालौँ, हुन्छ कि हुँदैन, होइन? मिठो छ अरे। Hello guys, welcome back to my YouTube channel after a long time. म चाहिँ फेरि पनि 4-5 महिनाको बादमा चाहिँ मेरो घर आएको छु। अनि मेरो घरमा चाहिँ को पनि हुनुहुन्न, मेरो बाबा तल हस्पिटलमा हुनुहुन्छ, मेरो आमा मात्रै हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, भाउजूहरू पनि आफ्नै घरमा व्यस्त। अनि मेरो घरमा चाहिँ म कस्तो हालत बेहालत भएको छ, म जहिले आउँदै मिलाइराख्नुपर्ने क्या मैले चाहिँ। अनि मेरो घरमा आउँदै पछिको लुगा चाहिँ मेरो मम्मीको स्वेटर हुन्छ, एभ्री मेरो घरमा गाउँमा आएको स्वेटर लुगा चाहिँ यो हुन्छ। एन्ड then म आज मेरो घरहरू सरसफाइ गर्न लागिरहेको छु है। धेरै पछाडि जहिले आउँदा पनि मैले चाहिँ आफै कोठा सफा गरेर सुत्नुपर्ने हुन्छ, त्यही भएर अहिले हिजो चाहिँ अब जसो त यस्तो यस्तैमा सुतियो। अनि यस्तो रहेछ, यस्तो बिजोग छ, यो हालतको छ, यहाँ कुचो छ। अनि म चाहिँ मेरो मम्मीको चप्पल लाएर यो हालत यस्तो छ। यो चाहिँ किन यस्तो भयो भनेपछि चाहिँ अलिकति मिसमास भयो भने चाहिँ, अहिले हाम्रो किचन धेरै पुरानो भएर चाहिँ, हेर कुखुराहरू बासेको, किचन चाहिँ पुरानो भएर यस्तो सिमेन्ट छ, परेवाहरू पाल्नु भएको छ रहेछ। अब यो बारे परेवा चाहिँ मसाउने बेला भएको छ। एन्ड then यो हालत छ मेरो घरको। अनि किचन चाहिँ भत्काएर अहिले नयाँ बनाउन लागेको है, यस्तो छ। त्यही भएर अलिकति स्याहार सुसार चाहिँ पुग्दैन। यो मेरो मम्मीको फुलहरू। एन्ड then म आज कतिको सरसफाइ गर्न सक्छु तपाईँहरूलाई देखाउने छु। यस्तो छ, के गर्नु त अब, हाल बेहाल यस्तै छ जिन्दगी है त। अब म सरसफाइ गर्छु। यता चाहिँ मेरो भाउजूको किचन, मेरो भदैनी काम गर्दैछ, मेरो मम्मी भदैनीहरू यता हुनुहुन्छ। त्यस पछाडि अब म सरसफाइ गर्छु, तर मसँग यो लेभलको सर कहाँबाट स्टार्ट गरौँ भनेर चाहिँ सोच्दैछु क्या म। त्यही भएर गाह्रो छ जिन्दगीमा। त्यस हजुर म चाहिँ पुऱ्याउँदिनँ। अनि यो मेरो मम्मीले चाहिँ के भन्छ उस हाम्रो घर मम्मी के छ अरे आज पर डाँडामा भन्नु न।
संसारी पूजा।
संसारी पूजा छ अरे आज चाहिँ। मलाई खिर खानु धेरै मन लागेको छ, खिर खान जाने। यो चाहिँ त्यहाँ निकाल्नु पर्ने अक्षता अनि भेटी पैसा होला, त्यो पुऱ्याउनु पर्ने छ। भरे दिउँसो चाहिँ यहाँ सरसफाइ गरेर जानु भ्याउँछु कि भ्याउँदिनँ म चाहिँ, होइन? त्यही भएर मेरो मम्मी यता हेर्नु त, यहाँ।
यहाँ पे कल फेटी 5 रुपियाँ गिटो यो कन मेन मेरो त 50 रुपियाँ लटुए।
यता हेर्नु न। ल सेवारो भन्नु त, सेवारो भन्नु आउँछ होला नि। यो सेवारो भन्नु न।
सेवारो।
सबैजनालाई भन्नु।
सबैजनाले सेवारो।
के सुर्ती खान आँट्नु भएको? सुर्ती कहिले पनि नछोड्ने।
किन छोड्नु? मर्ने बेलामा त नि मरेर चढाउँदा खान्छु।
ए मरेर नचढाउनु, मर्दा चाहिँ नचढाउनु?
नचढाउँदा पनि हुन्छ, पेसमारी खाएर मर्छु त।
ल ल ओके छ त, जानु सुर्ती खाएरै बस्नु है। अब गाउँघरमा यस्तै त हो नि, पहिलाको मान्छेहरू, पहिलाको भन्दा पनि अब जस उहाँहरूले सानै 9 वर्षदेखि नै खानुभएको अरे सुर्ती। के भन्नु त, हामीले छुट्याएर हुँदैन। खाने मान्छे के भन्छ, खाने मान्छे खै अहिलेसम्म केही पनि हुनु भएको छैन। मेरो मम्मी बिरामी छु पनि भन्नु न यस्तो, मेरो बाबा नखाने, यतिखेर दुइटै किडनी ड्यामेज भएर हस्पिटलमा हुनुहुन्छ मेरो बाबा। के गर्ने त, हस्पिटलमा भन्दा पनि डायलिसिस गर्दै फिदिममै राखेको छौँ, मेरो भाइ छ। अनि यस्तै छ परिवारहरू पनि छत्ताछुल्ल, मनमा शान्त त छैन, तर अब के भन्छ, संसारको नियमै यस्तै हो, चित्त बुझाउनु त परेको। अब यस्तै हो गाइजहरू, म सरसफाइ गर्छु है त। दुःख लाग्छ यार, सरसफाइ गर्ने मान्छे नहुँदा यसरी आउँदाखेरि सब टक्क पाहुना जस्तो आउँदाखेरि टक्क बस्नु पाउँदा पो होइन, सबै सरसफाइ गर्यो। अब मेरो भाइ एउटा छ, उसकोमा बुहारी ल्याइदिएर बुहारीले यस्तो सरसफाइ गर्ने पायो भने त कति खुसी हुने होला म। तर मेरो आमामा, यो मम्मीले बोतलहरू यस्तो बोतल यति थुपार्नुहुन्छ कि यति थुपार्नुहुन्छ, किनभने यो गाउँघरमा बिहे भोज हुँदा रक्सी लानलाई। हेर्नु न, यो परेवाले हगाएको हो, पक्कै पनि मलाई थाहा छ। हाम्रोमा परेवा भर्खरैदेखि पाल्न थालेको 6-7 महिना जति हुँदैछ मेरो मम्मीले रहर गरेर। तर यति हग्छ कि यति हग्छ, अहिले बच्चा काट्नु आँटेको छ। बच्चा काटिसकेपछि तिनीहरूलाई मर्साउने मेरो प्लान होइन। मेरो मम्मीलाई पनि भनेको छु। अहिले मेरो मम्मीलाई पनि गाह्रो भइरहेछ क्या हगेपछि चाहिँ। यस्तो हग्दो रहेछ यो परेवा जात, यति साह्रो फोहोरी हुँदो रहेछ। के थाहा के थाहा, परेवा पाल्ने रहर गरेर यति फोहोर, यति घर वरिपरि बादली वरिपरि हगिदिएर। यो सबै अब यतापट्टि छ मैले सफा गर्नुपर्ने। What is this? यो मम्मीले त फेरि आजकल जहाँ सुत्नुहुन्छ त्यहीँ राख्नु थाल्नुहुन्छ क्या लुगाहरू। छक्क पर्छु म। यहाँ सघाउँदा सघाउँदै मम्मीलाई कुँडो बोक्नु सघाउनु पऱ्यो अरे हौ। कुँडो बस्तुकोमा जान्छु ल।
गीत गाएको गीत गाएको छ काइला।
काइला दाजु, के छ तपाईँको खबर?
हजुर, ठिकै छ बहिनी, ठिकै छ।
ए हो,
आउनु।
अनि के ल्याइदिनु भयो मेरो भाउजूलाई बोकेर?
चामल ल्याइदिए फुपू।
म फुपू हो?
बहिनी, बहिनी
ए, अनि किन फुपू भन्नुभयो?
त्यतिकै म बहिनी भनेर बिर्सिएछ नि।
ए, बिर्सिनु भएको?
फेरि माथि छ है।
ए, तपाईँको भाउजू नि मेरो भाउजू पनि?
हो नि, मेरो भाउजू नि नै बहिनी।
ए
सोल्टिनी हौ मेरो त भन न।
के अरे
ए
सती तिम्रै माया लाग्दैन सती।
अच्छा, हाक्चिम गरेर त मुखबाट पनि के निकाल्दैछ।
तिम्रै माया।
मेरो भदैनीले यहाँ फुल रोप्नुको लागि रेडी बनाउँदो रहेछ है। निकै अहिले ज्ञान छिपेछ है, तर हिरोनी पल्टेर उयो बनेर बसिरहेछ, कोनि के गर्छ। जाउँ हामी कुँडो पुऱ्याउनु हाँस। खै कुन चाहिँ बोक्नु? म
Poksa kon pong ni.
बोक्नु सकिहाल्छु नि। हजुर।
Kagri ni ma sapo gi kambe ni hote ko udi kang udi kenang.
सुरुवाल फाट्यो।
Yo, okelo de kende mene tong ya sila.
कुन बोक्नु Mummy? म
Kona sa pokena pong hi di ni.
सकिहाल्छु नि म। हेर्नु न, मेरो मम्मी यत्रो बुढी हुनुभयो, अझै पनि मलाई सानो चाहिँ बोक्नु लाउनुहुन्छ, उहाँ ठुलो बोक्नुहुन्छ अरे। के गर्नु र, आमाहरूको प्रेम। तर म ठुलै बोक्छु।
Ha ki me pare kela.
कसलाई सुनाएको भन्नुहुन्छ? भिडियोमा बनाएको नि, भिडियो बनाउँदैछु भनेर थाहा छैन क्या मेरो आमालाई।
Kana suksa toke dan yak pong ini rumah.
किन सक्दिनँ, सक्छु हौ, मै बोक्छु हौ यो। किन चाहिँ ठिकै छ रहर गर्नुहुन्छ भने। बारीमा सबै मल पनि ओसारिसक्नु भएको छ त मम्मी? अनि कोहरूलाई दुईजनाले ओसारेको? आलु निस्क्यो मम्मी? कति धेरै रहेछ आलु पनि बिचरा। मल पनि ओसार्नु सकेछ। अब के भन्छ, कोदो रोप्ने, ए के अरे मकै रोप्ने बेला भयो, यो मल छडाउने अनि गोरु जोत्ने, त्यस पछाडि। ए नि त, अनि हाम्रोमा यस्तो खालको चिल्लो खालको गाई थियो कि होइन, चिन्डे भनेको चिन्डो खालको सिङ नभएको। अनि हेर्नु न, मेरो बाउ चाहिँ बिरामी हुनुहुन्छ त, यो गाई अब आमाले स्याहार्नु सक्नुहुन्न, बेचिहालौँ भन्दा मान्नुहुन्न अरे क्या। किन म मेरो छ, मेरो चाहिँ किन वाइ यस्तो छ कुराकानी भनेको, काम गर्ने कोही छैन हजुर, यस्तो छ। कुन हो भेनाले काटिराख्नु भएको दाउरा चाहिँ? उ त्यहाँनिर ए ओसार्नु लाउनु नि मान्छेहरूलाई। तल चिल्लो भएको चाहिँ सबै हाम्रो काका काकीहरूले मकै छरिसक्नु भएछ। हाम्रो मम्मीको यसरी बाँझै छ है साथीहरू, के गर्नु, बाँझै छ। माथि बाटोदेखि उता चाहिँ लक्ष्मी सरहरूको है। यस्तो छ है हाम्रो गाउँघर। तपाईँहरूलाई मनपर्छ कि पर्दैन कृपया कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला। हाम्रो गाउँघर यस्तै छ। पहिला म हिजो हाम्रो मम्मीले त अब एक्लै के गर्नु त खेताला भनेर दुईजना लाठेलाई ओसार्नु लाउनु भएछ मल। अनि उफ, मेरो मम्मीले हेर्ने एक्लै गाई बस्तु, यति सुक्खा ठाउँ छ अनि के घाँस दिनु लु भन्नु त। धन्न अम्लिसो बारी पनि चिल्लै देख्छु है मम्मी, सक्यो अम्लिसोहरू? हो र, लु बाई बाई। घाँस दिएर पनि गएको हामी। साथीहरू, सोचे जस्तो भने जस्तो के हुन्छ र, यहाँ बढार्दा बढार्दै सफा गर्दा गर्दै मम्मीले कुँडो बोक्नु जाउँ भन्नुभयो, गएँ। गएर आउँदा आउँदै उहीँ तल छिमेकी काकी साह्रै बिराम हुनुभयो अरे, बोली नै हराउने गरी भन्नुभयो के। अनि ओहो भनेर छोडिराखेर गइयो। जाँदा त साँच्चीकै बिरामी हुनुहुँदो रहेछ, राति 4 बजीदेखि नै बिरामी हुनुभएको रहेछ। प्रेसरले हानेको होला सायद, हात पनि नचल्ने, बोली पनि नआउने है, बोल्नु खोज्दा मुख हल्लिने, आँसु सोरी। अनि गाडीहरू अघि गइसक्यो, हाम्रो गाउँबाट त वान टाइम मात्रै हिँड्छ बिहानै। अनि के गर्ने गर्ने, त्यहाँदेखि गएपछि अब त्यहाँ अहेबहरूलाई बोलाउँ अनि भनेर, उहाँ बाबा छोरा मात्रै हुनुहुन्छ, अहेबलाई बोलाउँ भन्दाखेरि अहेब पनि बिरामी अरे। त्यस पछाडि बोकेरै लग्यो, स्ट्रेचर पनि थिएन। अनि मान्छेहरू भेलाएर तलसम्म पुऱ्याउने, स्कुल डाँडासम्म पुऱ्याउने काम गर्यो। अनि त्यस पछाडि गाडी भयो भने अब त्यहाँ भएन भने हस्पिटल लाने। मेरो बधाई नि के पो लगेर जानुभयो? अनि त्यस्तो भयो। अब मात्रै कन्टिन्यू गर्ने, अब उता पूजामा जानु त ढिलो भयो जस्तो लाग्यो मलाई। साथीहरू, मैले चाहिँ फाइनल्ली मेरो कोठा सफा गरिसकेँ। अनि अझै पनि किचनको सामानहरू चाहिँ यत्तिकै छ, तर पनि अलिकति धुलोहरू फ्याँकेँ, माथि माथिको झारेँ, सिरकहरू पट्याएँ होइन। आमाको सिरानीको कभर चेन्ज गरिदिएँ। यहाँ मेरो यस्तो भयो। आज एक रात त हो नि, भोलि त गइहाल्छु म होइन। अनि अलिकति लुगा धोएँ। अब संसारी पूजामा जानु लागेको। अनि म त्यही थोरै लुगा धुँदै गर्दा छोडिराखेँ फुपूहरूले। यहाँनिर यहाँ ओछ्याउने टेबल क्लोथहरू सबै मैला थियो नि त, अनि त्यो पनि धोइराख्नु पऱ्यो भनेर धोएँ। अनि फुपू भाउजू भदैनीहरू चाहिँ सबैजना गइसक्नु भयो क्या मलाई छोडेर। अब म एक्लै जाँदैछु। बल्ल मेरो काम सकेँ नि त, फ्रेस भएँ, लुगा पनि यस्तो लगाएको छु, मम्मीको चप्पल। अनि मलाई अलिकति ढिलो हुनुको कारण चाहिँ यहाँ सिमेन्टहरू थियो क्या बाहिर यहाँ, अनि त्यो माथि राखेँ। एक्लै त सकिनँ, भाउजूलाई बोक्नु सघाएर, तर पनि थन्को मन्को गर्दा इस यस्तो छ कटेको टुरो। अब यता बाहिर त पोसिबलै छैन यो किचन नसकी त।
त्यही भएर अब बत्ती अफ गर्छु अनि जान्छु। सु पनि आइरहेछ। टक्कसँगले अब सेलरोटी खान्छु, खिर खान्छु। खिर चाहिँ पक्कै पनि छैन होला, सेलरोटी चाहिँ खान्छु। पानी पनि पिएको छुइनँ हौ, तर मैले पानी पर्ला पर्ला जस्तो छ हौ गाइजहरू। छे, यो लुगा त हाँस उठ्दो छ कि क्या हो। मैले चाहिँ फेरि टी सर्ट चेन्ज गरेर आएँ, भित्र ठुलो ओभर साइज लगाएको थिएँ, यहाँ जिपर लाउन एकदम अप्ठ्यारो भयो क्या चेन लाउन, अनि त्यही भएर सानो फिटवाला टी सर्ट लाएर आएँ। त्यस पछाडि यस्तो लाउन सजिलो भयो चेन लाउन। अब म जाँदैछु, सबजना गइसक्यो अरे अघि। अब गएर म सेलरोटी खान्छु। सेलरोटी यस्तो धेरैमा पोलेको यति मिठो हुन्छ होइन। यो कोहरू बोल्दैछन्? कति भयो तुम्बा तुम्बाको घरमा नआएको। किचनै किचन पनि बनाउनु भएको रहेछ। हौ दुईजना मलाई नपर्खी आएको।
अनि के थाहा नि आएको छ मेरो चाहिँ।
जाउँ।
मम्मी अहिले दिउँसो दौरा आमाले जङ्गी हिँड्दै गर हिँड्दै गर।
जाउँ काकी। के गर्नुलाई हिँड्दै गर भन्नु, यहाँ खानुलाई ट्वाक। अಯ್यो, म यता नआएको त कति वर्ष भयो, कति वर्ष भयो नआएको यता। लु ठिक छ। अनि म व्यस्त थिएँ नि त। कहाँ पो बाटो उकालो यहाँ। अब मलाई माथि पुगेपछि त फेरि भिडियो गर्नु लाज पो लाग्छ है माथि पुगेपछि त। अब स्टप गरेर गर्छु। फर्स्टमा उता जान्छु। हेलो गाइज, ए रोटी त यत्रो धेरै। आमामा खाइहालौँ हुन्छ कि हुँदैन? हुँदैन। ए
अहिले आएर रोटी खाऊ भन।
अघि आएर हिरोनी पल्टेर त्यहाँ बस्दा चाहिँ हुन्छ।
माथि लैजा न माथि।
यो मेरो सुरुवाल चाहिँ हाँस उठ्दो छ देखेर। कोहरू
आमाहरू नाच्दैछ
जाऊ, खिर चाहिँ नखानु, खिर छैन अरे। ओइ जाउँ माथि, म पनि पोल्नु सघाउँछु रोटी। ए
के लाग्यो?
अयो सेवारो दाजुहरू, संसारी पूजा जान नाच। ओइ नाच छिटो। ऊ रन्जिता हेर्न त्यहाँ, ऊ सेसेमाले हेर्न त्यहाँ बजाएको, सेसेमाले हेर हेर हेरे हेरे हेरे
नसकेर होइन बल गरेको।
बजाएको नि। घोपो है।
भारत ठिक छ, नेपाल छिमेको हो त।
अनि होइन तुम्बा, संसारी पूजा किन गरिन्छ?
ल,
संसारी पूजा किन गरिन्छ?
संसार पूजा, उँभौली पूजा,
उँभौली पूजा जस्तै हो।
उँभौली पूजा।
अनि पानी बोलाउनलाई भनेको सुने
र त उँभौली पूजामा पानी परोस् भनेर नि।
ए, तर पानी चाहिँ पर्नु आँटेको छ नि।
अनि
कति रमाइलो हुँदैछ हौ। हेलो हेलो, ला ला ला, भाग्यो। आउनु आउनु आउनु। कति मजा लागेको होइन? अहिले यहाँ भिडियोमा दिन्छ नि तर। गालामा के टालेको एकजनाले हेर्न। अब हामी चाहिँ सेलरोटी खानु जाने। यो कतिखेर खानु पाइन्छ? कतिखेर? बोजू, त्यो आलु के गर्नु सिन्नुभएको? हँ? खाइदिउँ एउटा चिया। कुदिम। ए, मिठो मिठो छ रोटी। वाउ, संसारी कुरा। ओइ चिया, इका चिया ल। हँ?
खाइसकेको ग्लासहरू छैन होला नि?
खै के छ सेवारो? मिठो छ, मिठो।
पातमा दिएको रोटी मिठो।
कति राम्रो छ त नि। मिठो छ अरे। ल
एकछिन है।
यो किन हेर्न। यो आइज, यो रोटी खान आइज। चिया पनि
अरू ठाउँ के पैसा आखिरमा
कहाँ बसेर खानु? ल्याउ चिया।
तिमीहरू चाहिँ धेरै नै रोटी
खाऊ न अनि धेरै।
यहीँ बसेर खाउँ न।
यहाँ माया गरेर दिनु त तपाईँको भाउजूलाई। यहाँ गुनासो गर्दै हुनुहुन्छ। ल भइसकेको छ, हुँदैछ। संसारी पूजा भइरहेछ।
चिया अनि कसले दिने हौ? मम्मी टिका लाउनु गएकै भन्नु। यता हौ यता।
लैजा लैजा। कुदेन यहाँ कुदेनलाई देखा त एकचोटि। यता गाला कुटेर।
लौ कि
होइन, अघि खाँदैन छ त्यो बाजेले त।
यता पनि बनाउनु न राम्ररी मजाले।
कति साह्रो फपचे खाएको होला। रोटी कस्तो छ? हेलो गाइज, आजको भिडियो त इन्ड गर्नै बिर्सेछु क्या मैले। उता संसारी पूजामा गयो अनि आउँदा आउँदै उता फुपूहरूकोमा गएर खाजा खाइयो, टन्नै लोकल रक्सी पनि खायो। अनि जाने बेलामा मैले धोइराखेको टेबलमा राख्ने टेबल पोस्ट आउँदा सुकिरहेको थियो, लगाएँ पनि ह्याप्पी भएँ। अब म भोलि बिहानै जान्छु मेरो काम गर्ने ठाउँमा। अनि आजको भिडियो, आजको दिन यस्तै रह्यो। यहाँहरूलाई कस्तो लाग्छ भिडियो हेरेर प्रतिक्रिया गर्नुहोला भन्दै बाई बाई।